सुनिरहु लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना।
कि चोरलाई पनि चोर देख्नुहुन्न, बिचरा यसलाई चाहिएको थियो र लैजाओस् भने। त्यही सम्बन्ध यस्तो पवित्र सम्बन्ध हो जुन सम्बन्ध यहाँ टुट्छ त्यहाँ जोडिन्छ। कोही मान्छे पनि मलाई लाग्छ एकजना व्यक्ति पनि यो हलभित्र छिरिसकेपछि बोर भन्ने हुन्न। यदि कसैलाई हुन्छ भन्नुभयो भने तपाईँले ढाँट्नु भएको। एउटा ईश्वरीय सम्बन्ध यहाँ टुटेपछि त्यहाँ जोडिन्छ। जहाँ हुनुहुन्थ्यो, जस्तो अवस्थामा हुनुहुन्थ्यो, त्यो मैलो अवस्थाबाट, त्यो मनमा लागेको धुलो, त्यो मनमा लागेको फोहोर मैला तपाईहरूको सफा हुँदा हुँदै तपाईहरू यति सफा भइसक्नु भएको छ। त हामी सबैजना कलाकारहरू हौँ, निर्देशक त माथि छ। आज एउटा अर्को खुसीको महोत्सव चलिरहेको छ। ईश्वरले मलाई अर्को 10वटा दिनुहुन्छ, यसले एउटै त लगेको भन्ने भाव भन्ने। अरमान भाइ जो सिङ्गिङ स्टार हुनुभएको छ, यो सफा गर्ने परमेश्वरलाई त धन्यवाद छँदैछ। हामी मान्छेहरूले के धन्यवाद दिन सक्छौँ र शब्दमा, तर यो बाटो बनाइदिने मानव रूपी जो हुन्छ उहाँलाई धन्यवाद दिनुपर्छ। र विशेष गरेर प्रकाश सर, सुशीला म्याम, तपाईँहरू अत्यन्तै धन्यवादको पात्र हुनुहुन्छ। मन्दिर, मस्जिद, चर्च जहाँ जाँदा पनि परमेश्वरसँग त परमेश्वरको त हामी पात्र हौँ भने उहाँले हामीलाई जन्माउनु भएको, हामीलाई यो ठाउँमा हामी उहाँको कृपामा छौँ भने मन्दिरमा गएर मेरो छोरालाई भिसा लगाइदियो, मेरो छोरीलाई भिसा लगाइदियो, ल भगवान्, ल यसो गरिदेऊ, ल उसो गरिदेऊ, यसो गरिदेऊ। मन चाहिँ भयङ्करै मैलो छ अनि भगवान् भन्दै हिँड्छ। नेताले बोल्दा ताली बजाऊ बजाऊ भन्नुपर्छ। अहिले म गफ लगाइदिन्छु कतै कतै, ए सुशीला म्याम, उहाँले पकाएको मैले धेरै खाएको छु, बहिनी हुनुहुन्छ मेरो भनिदिन्छु मैले। त्यो बिचरा बरु 2-4 रुपियाँ माग्ने मान्छे भिखारी होइन नि बिचरा, त्योभन्दा भिखारी त हामी हौँ।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
जति पनि हजुरहरू यो फ्लोरमा हुनुहुन्छ, जब सच्चाइ केन्द्र नेपालको जुन प्रवेशद्वारबाट प्रवेश गर्नुभएको छ, हजुर सम्पूर्णलाई म एकमुष्ट नमन व्यक्त गर्न चाहन्छु र ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आजको कार्यक्रम सञ्चालिका शाखा वन क्याम्पसका लिडर आदरणीय शर्मिला गुरुङ म्याम हजुरलाई पनि म हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु र उहाँ समक्ष म छोटो समय लिन चाहन्छु र एकदमै उहाँ समक्ष क्षमा पनि माग्न चाहन्छु, किनकि आज हामी एउटा विशेष कार्यक्रममा छौँ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु र सबैजनाले एकदम शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख केन्द्रका अध्यक्ष हुनुहुन्छ आदरणीय प्रकाश सर हजुर हामी माझ उपस्थित हुनुहुन्छ। साथसाथै हामीसँग आज यस्तो विशिष्ट व्यक्तित्वहरू पाल्नु भएको छ। आज नेपाल सिङ्गिङ स्टार 2082मा जुन चलिरहेको थियो रियालिटी सो, पोखराको प्रतिनिधित्व गर्दै अथवा गण्डकीको प्रतिनिधित्व गर्दै फेदीखोला स्याङ्जामा जन्मनुभएका हाल रामबजार अवस्थित निवासी शाखा काजी पोखरीका लिडर आदरणीय भानु गुरुङ सर हजुर, त्यसै गरी रोजी गुरुङ म्याम हजुरको कोखबाट जन्म लिनुभएका अत्यन्तै गीत सङ्गीतप्रति अत्यन्तै चाहिँ उत्साह भएर लाग्नुहुने उहाँका कान्छो छोरा अथवा कान्छो सुपुत्र अरमान गुरुङ, जो हाम्रै परमेश्वरकै सन्तान हुनुहुन्छ।
नेपाल सिङ्गिङ सुपरस्टारको जुन उपाधि जित्न सफल हुनुभएको छ, त ईश्वरलाई अनेकति धन्यवाद। त्यो योग्यको ईश्वरले बनाउनु भयो। उहाँले त एउटा गण्डकीको चाहिँ प्रतिनिधित्व गर्नुभएको थियो नि, तर ईश्वरले होल ओभरअल चाहिँ नेपालकै प्रतिनिधित्व गर्ने योग्यको बनाउनु भएको छैन। यसमा पनि म ईश्वरलाई अनेकति धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र म फेरि हृदयदेखि एकदमै हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। त ईश्वरलाई अनेकति धन्यवाद। हाम्रो सच्चाइ केन्द्र नेपालको होल इन्टायर टिम, प्राज्ञ नृत्य निर्देशक, त्यसै गरी हजुरले कति हेर्नुभयो, कतिले हेर्नुभयो छमछमी भन्ने जुन एउटा रियालिटी सो पनि थियो होइन, छमछमी टूमा हजुरले देख्न पनि सक्नुहुन्छ आदरणीय सर हजुरलाई एउटा मुख्य निर्णायकको चाहिँ रूपमा उहाँ रहनुभएको थियो। आदरणीय महेश गोदार सर हजुरलाई म आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले एकपटक उहाँको निमित्त तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई अनेकति धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी सिङ्गिङ स्टार नेपालकै निर्देशक हुनुहुन्छ आदरणीय प्रमोद भण्डारी सर हजुरलाई पनि म आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिङ्गिङ स्टार नेपालकै निर्माता हुनुहुन्छ बुद्धिप्रसाद ढुङ्गाना सर हजुरलाई पनि म हृदयदेखि नमन व्यक्त गर्दै आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिङ्गिङ स्टार नेपालकै निर्माता हुनुहुन्छ आदरणीय नवराज चौलागाई सर हजुरलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सङ्गीतकार हुनुहुन्छ, आफैमा एकदमै कुशल सङ्गीतले भरिएका व्यक्ति हुनुहुन्छ आदरणीय गुणराज श्रेष्ठ सर हजुरलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। एकपटक सबैजनाले उहाँहरूको निमित्त तालीले सम्मान गर्नुहोला। आज हजुरहरूले चाहिँ अरमान गुरुङ बाबुलाई चाहिँ जतिले चाहिँ साथ र सपोर्ट गर्नुभयो त्यत्तिकै रूपमा उहाँहरूले पनि साथ सपोर्ट गर्नुभएको छ र आज त्यो उपाधि जित्न पनि सफल हुनुभएको छ होइन। यसमा पनि म ईश्वरलाई अनेक धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गबाई सुन्दा भयौँ भला चङ्गा, भयौँ भला चङ्गा।
यो मेरो दोस्रो पटक हो, तर यो योजना गर्ने ईश्वरले कति पटक योजना गर्नुहुन्छ थाहा छैन फेरि। र विशेष गरेर प्रकाश सर, सुशीला म्याडम लगायत ईश्वरीय मार्ग भजन मण्डली, सच्चाइ केन्द्र नेपालका सम्पूर्ण परिवारहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु कि मलाई यो अवसर प्रदान गर्नुभयो। विशेष गरेर प्रकाश सर, तपाईँ साँच्चै ईश्वरको दूत हुनुहुन्छ र ईश्वरको दूतले यो जुन काम गर्नुभएको छ, जुन कर्म गर्नुभएको छ, यो सामान्य चेतनाले नभ्याउने कर्म गर्नुभएको छ। यो जो जसको चेतनाले भ्याउँछ। मलाई लाग्छ यो ईश्वरकै कृपा हो, जुन चेतना तपाईँ हामीसँग छ र हामी यहाँ जोडिएका छौँ। र त्यस कारणले गर्दा पनि प्रकाश सर, सुशीला म्याडम, तपाईँहरूप्रति अत्यन्तै आभार व्यक्त गर्छौँ हामी सबैजना। र तपाईँहरूको खुलेर म यो प्रशंसा किन गरिरहेको छु भने कि तपाईँ प्रशंसाको पात्र हुनुहुन्छ। तपाईँहरू दुवैजना त्यो पात्र हुनुहुन्छ, योग्य पात्र हुनुहुन्छ, जो पुलको काम गर्नुभएको छ, जहाँ आज म पनि आएर बोल्न पाइरहेको छु, तपाईँहरू सबै आएर यहाँ बस्नु पाइराख्नु भएको छ। र सरहरू जो टिम आज एउटा अर्को खुसीको महोत्सव चलिरहेको छ, अरमान भाइ जो सिङ्गिङ स्टार हुनुभएको छ र त्यो हिजोसम्म जमिनमा हिँड्दै गरेका एकजना भर्खर्सीको टिनेजलाई स्टार बनाउने टिम पनि आउनु भएको छ, जुन प्रमोद भण्डारी त्यो कार्यक्रमको निर्देशक हुनुहुन्छ। उहाँ मेरो मित्र पनि हुनुहुन्छ, सहकर्मी साथी भाइ हुनुहुन्छ। र त्यसै गरी यो कार्यक्रमलाई अगाडि बढाउन, यो कार्यक्रमलाई निर्माण गर्नको लागि अत्यन्तै ठुलो मुटु चाहिन्छ। मुटु, त्यो ठुलो मुटु राखेर आफूलाई म जति खर्च गरे पनि खर्च गर्छु, प्रब्लम छैन, समस्या छैन, म बाहिरबाट दुई पैसा म मेरो आफ्नो व्यवसायबाट कमाएर ल्याउँछु, तर म यो नृत्यको, गायनको, वाद्यवादनको क्षेत्रमा केही गर्छु, पहिला म यो गायनको क्षेत्रमा केही गर्छु, म के सेवा गर्न सक्छु भनेर यो जुन कार्यक्रमलाई लगानी गर्नुभयो र आज एउटा स्टार जन्माइदिनु भयो, उहाँ हुनुहुन्छ Buddhi Prasad Dhungal sir, Dhungana sir, Navraj Neupane sir. यहाँहरू साँच्चै नै हुन त हामी सबैजना कलाकारहरू हौँ, निर्देशक त माथि छ। जो निर्देशकले निर्देशन गर्नुभएको छ त्यही निर्देशन अनुसार हामी यहाँ चलेका छौँ। आज मलाई यहाँ आउने पनि त्यही निर्देशकले, तिनै ईश्वरले, त्यही निर्देशकले निर्देशन गर्नुभएको हो र त्यो निर्देशकको एउटा कलाकार हुँ म। मैले कलाको भूमिका निर्वाह गरिरहेको छु। आजको यो समय, आजको यो दिन, आजको यो पल मैले यही अभिनय गर्नु थियो, त्यसकै लागि परमेश्वरले यहाँ पठाउनु भएको थियो र म त्यही अभिनय गरिरहेको छु। जन्म मलाई जन्माउँछु भनेर मेरो मातापिताले जन्माए होइन। हजुर, हामी कसैलाई जन्माउँछु भनेर मातापिताले जन्माउनु भएको पक्कै होइन। कि कोही त्यस्तो हुनुहुन्छ कि मलाई चाहिँ म फलानै जन्माउँछु भनेर मातापिताले सल्लाह गरेर जन्माउनु भएको भन्ने कोही हुनुहुन्छ? यसको मतलब त्यो हाम्रो हातमा छैन। मृत्यु पनि हाम्रो हातमा छैन, तर त्यो बिचको जुन समय छ नि, त्यो जीवन, त्यो चाहिँ खाली छ, त्यो चाहिँ कोरा कागज हो। त्यो कोरा कागजमा कस्तो शब्द लेख्ने र के केले भर्ने भन्ने चाहिँ हाम्रो हातमा छ। र त्यो त्यही जीवनको कोरा कागजमा अक्षरहरू भर्ने क्रममा तपाईँहरू यति मजाको जीवन बाँच्नु भएको छ नि, लोभ लाग्छ कहिलेकाहीँ। कोही मान्छे पनि मलाई लाग्छ एकजना व्यक्ति पनि यो हलभित्र छिरिसकेपछि बोर भन्ने हुन्न। यदि कसैलाई हुन्छ भन्नुभयो भने तपाईँले ढाँट्नु भएको।
हो कि होइन? यदि कसैले बोर हुन्छ भन्नुभयो भने साँच्चै मैले भनिदिन्छु, तपाईँ ढाँट्नु भएको, त्यो चाहिँ सत्य बोल्नु भएन। अब आज म सम्बन्धको कुरा गर्छु है, थोरै सम्बन्धको कुरा गर्छु है। एउटा सम्बन्ध चेतनाको बुद्धिको सम्बन्ध, एउटा सम्बन्ध रगतको सम्बन्ध, एउटा सम्बन्ध व्यापारको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध, यस्ता धेरै सम्बन्धहरू छन्, कैयौँ सम्बन्धहरू छन्। त्यो सबैभन्दा माथिको सम्बन्ध के हो तपाईँहरूलाई थाहा छ? त्यो सम्बन्ध ईश्वरीय सम्बन्ध। त्यही सबैभन्दा माथिको सम्बन्धको कारणले तपाईँ हामी यहाँ भेट भएको हो। र यो सम्बन्ध कसैको आँखा लाएर नजर लाएर त्यो सम्बन्ध टुट्नेवाला छैन। सबै सम्बन्ध सबै तरिकाले टुट्न सक्छन्, सबै सम्बन्ध स्थायी छैनन्, टुट्न सक्छन्, तर त्यही एउटा ईश्वरीय सम्बन्ध यहाँ टुटेपछि त्यहाँ जोडिन्छ। त्यही सम्बन्ध यस्तो पवित्र सम्बन्ध हो जुन सम्बन्ध यहाँ टुट्छ त्यहाँ जोडिन्छ। त्यस्तो मार्गमा लागेका हामी मान्छे कति भाग्यमानी। आहा, त्यही ईश्वरीय मार्गमा लागेको मान्छे हामी। म यहाँ आउँदा के बोल्छु भन्ने नै थिएन, बोल्नु पर्यो महेश सर भनेर प्रकाश सरले भन्नुभयो। म बोलेको होइन, तपाईँहरूको मन बोलेको, तपाईँहरूको भित्र जे छ मैले त्यही बोलिदिएँ। तपाईँहरूबाट यस्तो भाव आयो जुन भाव मेरो मुखबाट आयो, त्यति मात्रै हो। तपाईँहरूको भाव यति राम्रो भाव बनिसकेको छ तपाईँहरूको कि चोरलाई पनि चोर देख्नुहुन्न, बिचरा यसलाई चाहिएको थियो र लैजाओस् भन्नुहुन्छ। यसलाई गाह्रो थियो होला, लैजाओस् ठिकै छ, ईश्वरले मलाई अर्को 10वटा दिनुहुन्छ, यसले एउटै त लगेको भन्ने भाव बनिसकेको छ। हो कि होइन? हो नि। यहाँहरूको भाव त्यस्तो बनिसकेको छ, ए एउटा लाने लैजाऊ लैजाऊ, ठिक छ ठिक छ, मलाई 10वटा आउँछ, ठिक छ, धन्यवाद, तिमीले यो लैदियौ त्यही भएर यो खाली भयो, अब 10वटा राख्न मिल्छ मलाई भनेर तपाईँहरू धन्यवाद दिनुहुन्छ। त्यो ठाउँमा यहाँहरू पुगिसक्नु भएको छ भनेको यहाँहरू जहाँ हुनुहुन्थ्यो, जस्तो अवस्थामा हुनुहुन्थ्यो, त्यो मैलो अवस्थाबाट, त्यो मनमा लागेको धुलो, त्यो मनमा लागेको फोहोर मैला तपाईँहरूको सफा हुँदा हुँदै तपाईँहरू यति सफा भइसक्नु भएको छ। यो सफा गर्ने परमेश्वरलाई त धन्यवाद छँदैछ। हामी मान्छेहरूले के धन्यवाद दिन सक्छौँ र शब्दमा, तर यो बाटो बनाइदिने मानव रूपी जो हुन्छ उहाँलाई धन्यवाद दिनुपर्छ। र विशेष गरेर प्रकाश सर, सुशीला म्याम, तपाईँहरू अत्यन्तै धन्यवादको पात्र हुनुहुन्छ। अरमानजीलाई सम्बन्ध चाहिएको रहेछ त्यो सिङ्गिङ स्टार हुनलाई। उहाँको जीवनको उत्तर उत्तर प्रगतिको कामना गर्ने तपाईँहरूको यो शुभकामना खेर गएन। एउटा पनि भोट गर्नु भएन होला, तर भावबाट यो हाम्रो भाइ हो, यो हाम्रो छोरा हो, यो त हाम्रो मान्छे हो भन्ने भावले यसरी काम गरे कि उनलाई आज स्टार बनाइदियो। तपाईँहरू नेताले बोल्दा ताली बजाऊ बजाऊ भन्नुपर्छ, साइडबाट ताली ताली भन्नुपर्छ, होइन? हो कि होइन? हो नि, बजाऊ बजाऊ भन्नुपर्छ। तर यहाँ तपाईँहरू ताली बजाउँदा बजाउँदै बजाउँदा बजाउँदै बजाउँदा बजाउँदै तपाईँहरूको आफूलाई नै यति धेरै त्यो तालीले फाइदा दिइसक्यो कि अब त्यो ताली बज्दा आफैलाई फाइदा हुने रहेछ, यो त कृपा रहेछ भन्ने कुरा बुझिसक्नुभयो। किन त्यस्तो भएको थाहा छ?
किन त्यस्तो भएको भने यहाँ दुई नम्बरी कुरा हुँदैन क्या, त्यही भएर त्यस्तो भएको। यहाँ दुई नम्बरी कुरा हुँदैन, त्यही भएर त्यस्तो भएको। मलाई काठमाडौँ नफर्काउने हो क्या हो तपाईँहरूले? पहिलोचोटि आएँ, बडो याद हुन्छ अहिलेसम्म पनि। कोही साथीहरू सच्चाइको कुरा गर्नुहुन्छ भने म जान्छु। फेरि एउटा कुरा अर्को कुरा पनि भनिदिन्छु, खोलिदिन्छु म। धेरै अगाडिको सम्बन्ध प्रकाश सरको र मेरो दाजुभाइको सम्बन्ध हो र सुशीला म्याडमको सम्बन्ध दाई बहिनीको सम्बन्ध हो। उहाँले बनाउनु भएको भोजन धेरै खाएको छु मैले। अहिले म गफ लगाइदिन्छु कतै कतै, है सुशीला म्याम, उहाँले पकाएको मैले धेरै खाएको छु, बहिनी हुनुहुन्छ मेरो भनिदिन्छु मैले है। हेर्नुहोस्, सबै कुरा यदि तपाईँ राम्रो हुनुभयो भने राम्रै राम्रै मान्छे भेट्नुहुन्छ क्या। एउटा गालिफको कविता छ क्या, गालिफको, उम्रभर गालिफ ये भूल करता रहा, उम्रभर गालिफ ये भूल करता रहा, धूल चेहरे पे था मगर ऐना सफा करता रहा भन्छन् क्या है। धुलो चाहिँ अनुहारमा लाछ, सफा चाहिँ केमा गरेको छ? ऐनामा सफा गरिरहेछ। अहिले भएकै त्यस्तो छ हेर्नुहोस्, मन चाहिँ भयङ्करै मैलो छ, अनि भगवान भन्दै हिँड्छन्, अनि देवी देवता भन्दै हिँड्छन्, अनि कुन कुन भगवान भन्दै हिँड्छन्, अनि गएर दोष कसलाई दिन्छन्? यी माग्ने मान्छे भन्छु क्या म त। मन्दिर, मस्जिद, चर्च जहाँ जाँदा पनि परमेश्वरसँग त परमेश्वरको त हामी पात्र हौँ भने उहाँले हामीलाई जन्माउनु भएको, हामीलाई यो ठाउँमा हामी उहाँको कृपामा छौँ भने मन्दिरमा गएर मेरो छोरालाई भिसा लगाइदेऊ, मेरो छोरीलाई भिसा लगाइदेऊ, ल भगवान्, ल यसो गरिदेऊ, ल उसो गरिदेऊ, यसो गरिदेऊ। हेर्नु त, हेर्नु त, त्यो बिचरा बरु 2-4 रुपियाँ माग्ने मान्छे भिखारी होइन नि बिचरा, त्योभन्दा भिखारी त हामी हौँ त्यहाँ गएर, हो कि होइन भन्नु त? हो नि। त्यसको लागि के चाहियो? शुद्ध भाव, शुद्ध मन चाहियो। त्यो मन कस्तो हुनुपर्छ थाहा छ? त्यो मन चाहिँ सच्चाइ केन्द्र नेपालको तपाईँहरूको जस्तो हुनुपर्छ। यो मन तपाईँहरूको जस्तो हुनुपर्छ। साँच्चै भन्ने हो भने जीवन तपाईँहरूले बाँच्नु भएको छ। मैले अहिले भने नि, त्यो जन्म र मृत्युको बिचको जुन कोरा सेतो कागज छ, त्यहाँ के लेख्ने भन्ने हाम्रो हातमा छ। तपाईँहरूले त्यो कुरा लेखिराख्नु भएको छ र त्यो लेखेको कुरा देख्नेले देखिराख्नु भएको छ, त्यो लेखेको कुरा देख्नेले देखिराख्नु भएको छ र एक दिन तपाईँलाई कहाँ पुर्याउने त्यो प्लान पनि गरिरहनु भएको छ। मलाई यी सबै कुरा मैले न फुर्किनलाई भने हो न फुर्क्याउनलाई भने हो, यो सबै कुरा परमात्माले दिनुभयो, मैले त्यही भने। मेरो कनेक्सन भयो, त्यो मेरो कृपा भयो, त्यो कनेक्सनबाट जे कुरा बग्यो त्यो मैले बगाएँ, म एउटा माध्यम मात्रै हुँ। र यो माध्यम हुन पाएकोमा म आफैले आफूलाई भयङ्कर ठुलो भाग्यमानी ठान्दछु। र विशेष गरेर आजका सिङ्गिङ स्टार जो हुनुभएको छ अरमानजी कता हुनुहुन्छ? नै नाम पनि पछाडि पहिल्यैबाट थाहा रहेछ क्या बाबु मामालाई, यो मान्छे चाहिँ सबैले मान्ने गुन्ने हुन्छ भनेर मान राखिदिनु भएको रहेछ पछाडिपट्टि, अरमान। हिन्दीमा हुन्थ्यो भने अरमान, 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 मानेको मानेको धेरै माथि माथि अरमान, अरमान, अरमान। यति सानो उमेरमा यति ठुलो एचिभमेन्ट प्राप्त गर्नुभएको छ।
विशेष गरेर तपाईलाई जन्म दिने बाबुआमालाई पनि एकचोटि अगाडि आइदिनु म अनुरोध गरेँ। मैले हरेक वर्ष एउटा कार्यक्रम गर्छु, जुन कार्यक्रममा पोहोर पनि आएको थिएँ। एसईई दिएका विद्यार्थीहरूको लागि एसईई डान्स च्याम्पियनसिप कार्यक्रम गर्छु। त्यसमा 11-12 ती विद्यार्थीहरूलाई म स्कलरसिपमा पढाउँछु। त्यो हरेक कार्यक्रमको सुरुवातमा मैले मेरो आमालाई स्टेजमा बोलाउँछु र आमाको चरणमा साष्टाङ्ग दण्डवत गर्छु र बल्ल कार्यक्रम अगाडि बढाउँछु। मैले यो दुईजना आमा बुवालाई नै बोलाएको कारण के हो भने यो सबैको माझमा यी सन्तानले आमा बाबुको आशीर्वाद लिउन् र हामी सबैले ताली बजाउँ भनेर हो। र अब पछि हाम्रो इन्भिटेसनमा आउनुभएको छ उहाँहरू, त्यो इन्भिटेसनमा चाहिँ उहाँहरू देखिन मिल्छ। त्यो भएर काठमाडौँबाट आउनुभएका सम्पूर्ण मित्रहरूलाई पनि मैले यो इन्भिटेसनलाई स्वीकार्न अनुरोध गरेँ। र अब यसमा अलिकति सिँगारको पाटो, अलिकति होइन ठुलो सिँगारको पाटो चाहिँ यसमा चाहिँ त्यो नलगाइकन कसैलाई टिका, उहाँलाई हेर्नु त त्यो टिका नलाउने भए बिचमा होइन, कसैले कपाल बाट्नु भएको छ नि, आहा त्यो नभइदिएको भए होइन। हो त्यस्तै जहाँ जे कुराको खाँचो छ त्यही कुरा बन्दिनी Prakash sir, Prakash sir, Sushila madam. अब आहा साँच्चै मैले झुटो बोले होइन, गफला होइन, मलाई तपाईँहरूसँग बोलेको बोले गरेर आज रातभरि यहीँ बसौँ जस्तो भइसक्यो। यति धेरै त्यो तपाईँहरूले त्यो सद्भाव यसरी बगाउनु भएछ नि, सद्भाव तपाईँहरूको भाव यसरी बगेको छ नि, आम्मा के कुरा गर्ने, त्यो शब्दले व्याख्या हुँदैन। यति आनन्द लाग्यो, यति गजब, यति मजा, यस्तो लागिरहेछ। जसलाई हेर्छु उहाँहरूलाई हेर्दाखेरिमा उहाँहरूले पुरा लाइट बाल्नु भएको छ मलाई जस्तो लाग्छ क्या जसलाई हेरेँ नि। अन्तमा तपाईँहरूको यो चिन्तन, तपाईँहरूको यो यात्रा, तपाईँहरूको यो जीवन सफलमय बनोस् र यस्तै यस्तै कलाकारहरू जो सत्य मार्गमा लाग्छन् ती सबैलाई तपाईँहरूले यसरी नै साथ सहयोग दिँदै जानुहोस्। तपाईँलाई साथ सहयोग मिल्दै जान्छ। र आज जुन यो कार्यक्रमको मैले पनि राम्रै कर्म गरेर छु, त्यही भएर आज यहाँ तपाईँहरूको अगाडि उभिने मौका पाएँ। प्रकाश सरलाई अस्ति भनेको थिएँ, जापान जाँदा मलाई किन नलानु भएको, म झुन्डिएर जान्थेँ नि भनेको थिएँ क्या। फोनमा जे भनेको थिएँ त्यही कुरा गरेँ है। फेरि मैले जे भनेको थिएँ संयोग कस्तो मिल्यो भने स्कुलमा गएको थिएँ, कमल सरकोमा फोन आइरहेछ, म पनि त्यहीँ ठ्याक्कै एउटा कुरा गर्न गएको। संयोग समय भनेको त्यस्तो हुन्छ क्या, सबै कुरा जुरेको भनेको त्यसरी जुरेर आउँछ। अनि मैले भने प्रकाश सर तपाईँ एक्लै जानुभयो, म पनि त झुन्डिएर आउँथेँ नि पखेटामा भने। अनि तपाईँ भन्नुहोस् न सर, म तपाईँलाई काखैमा राखेर लान्छु नि भन्नुभयो। अनि आज यहाँ मैले के अनुभूति गरेको छु, उहाँकै काखामा बसेको अनुभूति गरेको छु। र आयोजक मित्रहरूको लागि एकचोटि नै यदि कसैको हातबाट ताली बजेन भने, यदि कसैको हातबाट ताली बजेन भने त्यो चाहिँ अन्त होला, यहाँ चाहिँ हुन्न क्या फेरि। त्यो अन्त होला, यहाँ चाहिँ हुँदैन, त्यस्तो ताली नबज्ने भन्ने हुँदैन। धन्यवाद एकदम। यो सबै तपाईँहरूको कृपा हो, यो यहाँहरूले मलाई लाग्छ जुन वृक्ष तपाईहरूले रोप्नु भएको छ, जुन बीजारोपण तपाईहरूले गर्नुभएको छ, यो बीज बढेर अङ्कुरित हुँदैछ। एक दिन वृक्षमा अवश्य फल लाग्नेछ, त्यो फल यही कृपाबाट मिल्छ, अवश्य मिल्छ। यो पहिलो सिजन हो। अब आउने सिजनहरूका लागि यहाँहरूलाई शुभकामना छ सम्पूर्ण हाम्रो यो सच्चाइ केन्द्र परिवारको तर्फबाट यहाँहरू सबैलाई। किनकि मैले एउटा शब्द मैले चाहेर सोचेर बोलिनँ, हाम्रो भन्ने शब्द आएछ यहाँनिर, बडो गजब लाग्यो। हाम्रो सच्चाइ केन्द्र, म दोस्रोचोटि आएँ यहाँ, यो हाम्रो केन्द्रबाट, सच्चाइ केन्द्रबाट यहाँहरूलाई एकदम धेरै धेरै शुभकामना छ भन्दै हेर्नुहोस्, यसो बनावटी भए अत्यार पनि लाग्छ, आतुरी पनि लाग्छ। जे हो प्रकृतिको लयमा बगिराख्दा त्यो बग्ने खोला कहिल्यै थाक्छ त? थाक्दै थाक्दैन। यो हावा कहिल्यै थाकेर रोकिएको देख्नु भएको छ? कहिल्यै रोकिँदैन। यो हावाले कुन धनी, कुन गरिब, कुन सानो, कुन ठुलो छुट्याउँछ? छुट्याउँदैन। ईश्वरीय कृपा हो। यो ठाउँ आफैमा पवित्र छ। त्यसैले यहाँ चाहिँ मुर्दा आए पनि जिउँदो भएर जान्छ। हेर्नुहोस्, मरेको मान्छे बाँचेर जान्छ, सुतेको मान्छे उठेर जान्छ, जागेर जान्छ। त्यसै होइन। त्यही भएर म यति लामो बोल्दा पनि आएको आइ छ, वर्षै वर्षै छ, रोकिने नामै गर्दैन। अब यहाँहरूको चिन्ताले अब यहाँको कार्यक्रम पनि होला पछाडिको, हामी त बिचमा टक्क छिरेका मान्छे, यति लामो बोलेको बोले गऱ्यो भने त्यहाँ फेरि मैले हजुरलाई समस्या दिए जस्तो होला, किनकि सबैको आफ्नो आफ्नो भौतिक जिन्दगी छ होइन, त्यसलाई पनि मध्यनजर गर्नै पर्छ। हजुरहरूको यो हँसिलो अनुहार हेरेर यहाँहरूले बजाएको तालीको त्यो ब्लेसिङलाई, त्यो कृपालाई छोडेर जानु मलाई पटक्कै मन छैन। अब अन्तिममा म एउटा कुरा भन्छु, म त स्टेजमा उभिएको छु, म उभिएर बोलिरहेको छु, तपाईँहरूले मलाई चिन्नुहुन्छ। तपाईँहरू यहाँ तल यहीँ बस्नु भएको छ, मैले तपाईँहरूलाई चिन्न नसकौँला, तर कतै दोबाटोमा ठोकियो, मोडमा ठोकियो र भेटियो भने कोट्याएर भन्नुहोस् ल मलाई, यो ठाउँमा भेटिया थियौँ हामी भनेर। सम्बन्ध चाहिँ त्यो रहनुपर्छ, त्यो सम्बन्ध रहोस्। अनि बल्ल म खुसी हुन्छु, गर्व गर्छु मैले कि त्यो दिनमा मैले बोलेको मेरा मित्रहरूलाई साँच्चै नै छोएको रहेछ, आजसम्म मलाई याद गर्नुभएको रहेछ। अब अन्तिममा विशेष गरेर आजको जुन यो कार्यक्रम बहाना हो, यो बहाना हो क्या, यो बहाना मात्रै हो, इच्छा अर्कैको हो। उहाँले निर्देशन गरिदिनु भयो, हामी कलाकार आफ्नो अभिनय गऱ्यौँ। अब बगेको पानी, जब बगेको पानीभित्र हामी डुबुल्की मार्छौँ, डुबुल्की मारेर जब फुत्त बाहिर आउँछौँ, पानी त हुन्छ तर त्यही पानी हुँदैन क्या, त्यो पानी धेरै अगाडि बढिसकेको हुन्छ। मैले बोल्दै गरेको समय धेरै अगाडि गइसकेको छ, समय त छ तर त्यो समय धेरै अगाडि बढिसकेको छ। जिन्दगी पनि यस्तै हो। र फेरि पनि तपाईँ भाग्यमानी मान्छेका लागि अहिले यहाँ आनन्दले बसेर ईश्वरीय मार्ग भजनमा मजाले झुम्नु भएको छ, यति आनन्द लिनु भएको छ। यही समय कसैले टाउको फुटाल्दैछन् सम्पत्तिको लागि, कसैले तँतर मम गरेर गाली गलौज गरेर एक आपसमा लड्दैछन्, कोही चाहिँ कहाँ दौडिरहेछन् कहाँ दौडिरहेछन्, तर तपाईँहरू आफ्नो जिन्दगी बाँच्नु भएको छ। सबै बाहिर अर्काको जिन्दगी बाँच्नु लागि दौडिरहनु भएको छ। यो चाहियो त्यो चाहियो, लोभै लोभमा, डरै डरमा, त्रासै त्रासमा हिँडिराख्नु भएको छ होइन। तर तपाईँहरूमा यति आनन्दले तपाईँहरू बसिराख्नु भएको छ, तपाईँहरू आफ्नो जीवन बाँच्नु भएको छ। त्यही भएर तपाईँ तपाईँ नै हो क्या, तपाईँ तपाईँ नै हो। ल अन्तिममा यो नाच्ने मान्छे यो बोल्ने प्रयास गर्यो ईश्वरीय कृपाबाट, तर ईश्वरको गल्ती छैन, गल्ती मेरो हुनसक्छ, यो जिब्रोको हुनसक्छ, यो जिब्रो चलाउने मान्छे यो शरीर हो, यो शरीरको हुनसक्छ। कतै बोल्ने क्रममा मैले तपाईँहरूलाई बिजाएँ भने त्यसको लागि क्षमा चाहन्छु। धन्यवाद यो अवसरको लागि सम्पूर्ण आयोजक टिमलाई।
नेपाल सिङ्गिङ स्टार 2082 सिजन फर्स्टका विनर आदरणीय अरमान गुरुङ बाबुलाई आफ्नो दुई शब्द मन्तव्यसहित छोटो भजन गुनगुनाइदिनुको लागि म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त यसोलाई अन्यन्त धन्यवाद गर्छु। येशू मसीहको नाममा सबैजनालाई एकपटक उहाँको निमित्त यसोलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा।
सर्वप्रथम त जगतकै सृष्टिकर्ता महान शक्तिशाली परमेश्वर पितालाई म करोड करोड धन्यवाद भन्न चाहन्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी सम्पूर्णलाई ईश्वर चिनाउनु हुने हाम्रो आदरणीय प्रकाश सर, सुशीला म्याम र उहाँको सम्पूर्ण फ्यामिलीमा पनि ईश्वरको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मेरो बाजे काजी पोखरी शाखामा लामो दूरीलाई छुट्याउँदै महिमा चलाउनु हुने र ईश्वर मनमा हुनुहुन्छ भनेर हामीलाई पनि हौसला दिनुहुने हाम्रो आदरणीय भीम बाबा, बिन्दु आमा र मनमती म्याम र उहाँको सम्पूर्ण फ्यामिलीमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी सम्पूर्ण अगुवा सर म्याम, लिडर सर म्यामहरू र परमेश्वर पिताको आत्मिक सन्तानहरूमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र सुसम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो म्युजिसियन टिम, हाम्रो टेक्निकल सर र सबैजनालाई ईश्वरको भरिपूर्ण आशिष। र सुरुमा त्यही भन्न चाहन्छु, ईश्वरको शक्तिको अगाडि कोही टिक्न सक्छ त? सक्दैन नि है। र एन्सर त्यहीँ छ। र परमेश्वर पिताले मलाई सिङ्गिङ स्टार पनि जिताइसक्नुभयो। मैले त्यही अगुवाई गर्थेँ आफूलाई पनि, मैले जितिसकेँ भन्थेँ र परमेश्वर पिताले आज सर्वस्व दिनुभयो मलाई। त्यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्न चाहन्छु म येशूको नाममा। र त्यही फाइनल हुँदासम्म एकछिनको हाम्रो मम्मी ड्याडी ममाको समस्याहरू, पैसा चाहियो, भोटिङ गर्ने, जित्ने कसरी भनेर अब डर हुन्छ नि त सबैलाई। र एउटा बेलामा ड्याडीको होप डाउन भइजाने, एउटा बेलामा मम्मीको होप डाउन भइजाने, एउटा बेलामा मै टोलाएर बस्दिने केही हुन्छ भनेर। त्यतिखेर दुष्टको कार्य थियो र ईश्वरको कार्यमा कहिले पनि गलत हुन सक्दैन र जुन गलत कार्य हुन्छ त्यो दुष्टको हुन्छ र त्यो दुष्टको कार्य एकछिन चलेको थियो, तर परमेश्वर पिताको शक्तिको अगाडि कोही टिक्न सक्दैन है। र त्यसपछि एकैछिनमा मैले प्रकाश सरलाई देखेँ, सर अरमान अरमान भनेर आउनुभयो। त्यसपछि ईश्वर धन्यवाद, मैले जितिसकेँ भनेको। र अहिले परमेश्वर पिताले मलाई ट्रफी पनि यहाँ ल्याउने योग्यको बनाउनु भयो। र यो जित मेरो होइन, यो जित ईश्वरको हो र सम्पूर्ण ईश्वरको सन्तानहरूको हो। र हाम्रो डाइरेक्टर सर अनि हाम्रो एभेन्टर्सको सरहरू, सम्पूर्ण हाम्रो सरहरूलाई पनि एकदमै धेरै सुसम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरले उहाँहरूलाई स्वर्गदूत खडा गरेर आज सिङ्गिङ स्टारको थ्रु मलाई ट्यालेन्ट देखा र ईश्वरको महिमा पनि अगाडि बढा भनेर यसरी नै चिनाउनु भयो परमेश्वर पिताले। त्यसमा पनि करोड करोड धन्यवाद भन्न चाहन्छु म मसीह येशूको नाउँमा। र अलिकति छोटो भजन गुनगुनाउन चाहे है। सुनिरहु लाग्ने पिता तिम्रो वचन, सुनिरहु लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। थल परी लडे हिँड्न नसकेर, थल परी लडे हिँड्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर। सुनिरहु लाग्ने पिता तिम्रो वचन, सुनिरहु लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। परमेश्वर पितालाई करोड करोड धन्यवाद म मसीह येशूको नाउँमा।
र हजुरहरू सम्पूर्णमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष, हजुरहरूको धन ढुकुटी सँगालेर मलाई भोट गरिदिनु भयो। र भोट मात्रै होइन, हजुरहरू सम्पूर्ण ईश्वरको सन्तानहरूको प्रार्थना अवश्य लाग्नेछ भनेर विश्वास गर्थेँ म। र हजुरहरूको प्रार्थनाले नै मलाई एकदमै धेरै भएको छ र त्यसमा पनि हजुरहरू सम्पूर्णलाई परमेश्वर पिताको भरिपूर्ण आशिष र ईश्वर सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो कार्यक्रम सञ्चालिका म्यामहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। समयले निकै नै नेटो काटिसकेको छ। म धेरै लामो समय लिएर पक्कै पनि म बोल्दिनँ, किनकि तपाईँहरू आफ्नो आफ्नो घरमा पनि जानु छ। सच्चै जान्छु र परमेश्वरको महिमा गरेर आउँछु भनेर आफ्नो कामहरूलाई थाँती राखेर तपाईँहरू यो ठाउँमा उपस्थित हुनुभएको छ। त्यो काम पनि तपाईँले सक्नुपर्नेछ। त्यसैले म समय एकदमै सर्टकटमा जान खोजिरहेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाम। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र जनहरूप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा लिडर, शाखा प्रमुख, शाखा उपप्रमुख अनि केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मेरो अत्यन्तै आत्मीय मित्र, मलाई हरेक सुख दुःखमा साथ सपोर्ट गर्ने, मेरो असाध्यै ख्याल गर्नुहुन्छ, मैले पनि ख्याल गर्छु, मेरो महेश गोदार सरलाई पनि म हृदयदेखि शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। त्यसैले प्रमोद राज भण्डारी पनि मेरो अत्यन्तै मित्र हुनुहुन्छ, उहाँलाई पनि म शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। र जति पनि काठमाडौँबाट आउनेहरू टिमप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। अरमान वास्तवमै एउटा प्रतिभा भएको व्यक्तित्व हुनुहुन्छ। यो सच्चाइ केन्द्र नेपालले पाएको गौरवको कुरा हो। मलाई गौरव छ, गर्व लाग्छ। मैले जिन्दगीमा धेरै स्टेज प्रोग्रामहरू पनि चलाएँ, दिन नभनिकन रात नभनिकन गीत गाएर पनि हिँडेँ। म परमेश्वरको महिमामा धेरै ठाउँमा गएर महिनौसम्म परमेश्वरको काम गर्दै हिँड्दा मेरो गला कहिले पनि सुकेको थिएन। तर जुन दिन म अरमानको फाइनलमा गएर म अरमान अरमान भने त्यो दिनबाट मेरो गला सुकेको छ, होइन? आफ्नो सन्तानको खुसीमा असाध्यै त्यो म कति कराएँ, म कति चिच्याएँ भन्ने कुरा मैले त्यो लेभल पाइनँ। मैले त्यो कुनै मापन गर्ने यन्त्र थियो भने सायद त्यो यन्त्रले पनि फेल खान्थ्यो होला। आफ्नो एउटा सन्तानको लागि खुसी त्यति मिल्दो रहेछ जुन खुसी हाम्रो परमेश्वरले हामीलाई दिनुभएको छ, होइन? त्यसैले मलाई गर्व लाग्छ यो संस्थाले यस्तै यस्तै प्रतिभा भए व्यक्तिहरूको साथ, समर्थन र समर्थनमा लागिरहनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड चाहेँ। मैले समय धेरै बिल्कुलै लिन चाहिनँ। यहाँ जस्तै अरमान बाबु जस्तै कला र गला भएका धेरै व्यक्तित्वहरू यही ठाउँमा हुनुहुन्छ, यही स्थानमा हुनुहुन्छ। तपाईँहरूको प्रतिभालाई पनि प्रदर्शन गर्ने ठाउँहरू प्रशस्त मात्रामा छन्। तपाईँसँगमा हामी छौँ र हाम्रो बेस पनि सङ्गीत क्षेत्र हो। म्याम पनि असाध्यै मिठो गीत गाउनुहुन्छ। म म्यामले गीत गाएको सुनेर लष्ट हुन्थेँ एकचोटि, बेला बेलामा स्टुडियोमा जाँदाखेरि म एकदम आनन्द हुन्थेँ, लष्ट हुन्थेँ। धेरै मान्छेले आँखा लाउँथे, ला यो चाहिँ स्वर मिठो छ, राख्नुपर्छ, लाउनुपर्छ, हाल्नुपर्छ, राख्नुपर्छ, लैजानुपर्छ, यो स्वरलाई चाहिन्छ भन्नुहुन्थ्यो। धेरै मान्छेले मन पराउनुहुन्थ्यो। अनि मैले भने म सङ्गीतकार, म सङ्गीत गर्छु, म सङ्गीत गर्थेँ काठमाडौँमा। मैले फेरि असाध्यै ईश्वरको वरदान रहेछ, मैले गरेका सङ्गीतहरू धेरैले रुचाउनु पनि हुन्थ्यो, धेरै बजारमा गीतहरू पनि छन्, होइन? अनि मैले इच्छा गरेँ म्यामलाई, मेरो सङ्गीतमा, मैले जन्माएको गीतमा, मैले गरेको सङ्गीतमा म्यामलाई स्वर दिन्छु, म्यामको स्वर भर्छु भन्ने क्रममा हाम्रो भेट भयो। अनि हामी आजसम्म सहकार्य गर्ने र सहकार्यको मित्र बनेका छौँ। उहाँको स्वरको पनि म कदर गर्छु। जसरी मैले हाम्रो कलाकार, हाम्रो जति पनि हाम्रो सङ्गीत क्षेत्रमा रहनेलाई जसरी हामी असाध्यै माया गर्छौँ, राम्रो काम गर्नेलाई, कलाकारलाई मात्र नभइकन हामी राम्रो काम गर्नेलाई हरेकलाई प्रेम गर्छौँ, माया गर्छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिँदै आउँदा दिनहरू उज्जवल रहोस्। आज सच्चाइ केन्द्र नेपालले एउटा सिङ्गिङ स्टार पाएको छ, प्रमोद सर, हजुरलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, दुःख दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो पनि घर देश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरसँग सदा सर्वदा यही प्रार्थना रहनेछ। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, रोग अनि शोक, दुःख अनि कष्टको आँसु त्यो आँखामा कहिल्यै पनि नआओस्। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।